Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। उहाँसँग अहिलेको नेपाली राजनीति हिँडिरहेको बाटोको बारेमा चर्चा गर्नेछौँ। दुई प्रमुख राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। दुई तिहाईको यससँग मत रहेको छ। संसदको यो अङ्क गणितलाई ख्याल गर्ने हो भने यो असाध्यै बलियो सरकार हो। तर यी दुईटा राजनीतिक दलहरूमै रहेका राजनीतिक दलहरूका नेताहरूसँग तपाईँले अलिकति छुट्टै संवाद गर्ने हो भने यो सरकार, यो गठबन्धन लामो टिक्दैन भनेर उनीहरू बताइरहेका छन्। एकथरी मानिसलाई तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने उनीहरू मन्त्री हुने लाइनमा कसिएर लागेको देख्न सक्नुहुन्छ। तर सांसद नभएका मानिसहरू या संसदमा रहेर पनि कसरत कम गरिरहेका मानिसहरूको कुरा तपाईँले सुन्नुभयो भने यो गठबन्धन टिक्दैन भन्दछन्। आजको अङ्कमा चाहिँ हामी यो यति बलियो सरकारप्रति यति आशंका किन छ र यो जुन सरकार बनेको छ, सरकार बनिसकेपछि प्रधानमन्त्री केपी ओली र उहाँसँगका कुराहरू, उहाँका केही अभिव्यक्तिहरू तपाईँले यसो हेर्दै आउनुभयो भने र सरकारले गरेका कामहरूलाई निहालेर हेर्नुभयो भने सरकार कहीँ न कहीँ अल्मलिरहेको जस्तो, कहीँ न कहीँ अलिकति अलमलमा भएको जस्तो यो तपाईँ देख्न सक्नुहुन्छ। यो दुईटा ठुला दलहरूको न न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ, न सरकारले गर्ने कामहरूको बारेमा एउटा फेहरिस्त सार्वजनिक भएको छ। मतलब यो यत्तिकै चलिराखेको जस्तो तपाईँ देख्न सक्नुहुन्छ। तर आम मानिसहरूको अपेक्षा बेग्लै प्रकारको रहेको छ। एउटा निराशा छ, त्यो निराशालाई यो सरकारले चिर्न सकोस् र त्यो चिर्नको लागि एउटा त्यस्तो विश्वासिलो नेतृत्व पनि होस्, यो कुरा रहेको छ। आजको अङ्कमा चाहिँ हामी यो अविश्वास अनि यति बलियो सरकार र छिमेकमा भएका केही घटनाहरूको बारेमा नेपालमा भइरहेका चर्चा, खास गरी बङ्गलादेशका यस्ता घटनाहरूले के सङ्केत गरिरहेका छन् भन्ने आजको हाम्रो मूल बहसको चर्चाको विषय रहनेछ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
अलिकति राजनीतिलाई निहालेर हेर्ने मानिस तपाईँ, यति बलियो सरकार बनिसकेपछि चाहिँ तपाईँलाई साँच्चीकै यो सरकार बलियो छ भन्ने एक थरी मानिसहरू जुन भन्छ नि अङ्क गणितलाई हेरेर, तपाईँ त त्यसको अन्तरकुन्तर पनि केलाएर हेर्ने मानिस, सरकार कति बलियो भेटाइराख्नु भएको छ?
होइन, सरकार त निश्चित रूपमा जुन संसदीय व्यवस्था हामीले अपनाएका छौँ, गणितीय हिसाबले सरकार बलियो छ, होइन, एउटा कुरा चाहिँ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि सरकार नेपालमा चाहिँ टिक्दैन भन्ने एउटा चाहिँ इन जेनरल चाहिँ न्यारेटिभ त जतिखेर पनि बनिरहेको हुन्छ, त्यो अहिले पनि बनिसकेकै छ, होइन।
ए सरकार बनेकै दिनदेखि
अब फेरि अर्को सरकारको खोजी हुन थाल्छ एक थरीलाई, होइन। त्यो हाम्रो आम अब हामीलाई पनि चित्त बुझ्नु छोड्यो क्या, कुनै सरकार एक वर्ष टिक्यो भने त कति नै वर्ष टिक्यो भन्ने हुन्छ, होइन। अब हाम्रो किनभने हामीलाई त्यही किसिमले दीक्षित गरिएको छ नेपाली जनतालाई कि स्थायित्व चाहिँ सरकारको स्थायित्व चाहिँ नेपालमा चाहिँ भयो भने मजा नआउने भएको छ। यहाँ नेपालमा मात्रै होइन, डायस्पोरामा बस्ने नेपालीलाई पनि के के चाहिँ त्यही तरकारीमा नुन नपुगे जस्तो हुन्छ। अब त्यो अहिले पनि भएको छ, तपाईँले भने जस्तो अहिले पनि अब एक थरी भन्नु थालिसक्यो सरकार कति टिक्छ र भन्नु थालिसक्यो। अनि फेरि नेपालको राजनीतिमा के छ भने कन्सपिरेसी थ्योरी असाध्यै हाबी छ संसारमा। यो अहिले फेरि नयाँ ढङ्गले उदय भइरहेको छ, होइन। कन्सपिरेसी थ्योरी भनेको कुनै पनि किसिमको समस्याको समाधान सरकार बन्ने, बिग्रिने, राजनीतिक परिवर्तनहरू हुने या आकाशबाट पानी नै धेरै पर्ने कम पर्ने, यो सबै कुराहरूमा चाहिँ फरेन लेन्स चाहिँ बडो सशक्त रूपमा अगाडि आइरहेकै छ। नेपाल यसमा सुरुदेखि नै यो विश्वविद्यालयहरू छन्, त्यसको यहाँ धेरै जानिफकारहरू छन्। नेपालमा जसले पानी पऱ्यो भने पनि त्यो चाइनाले पारेको भन्ने या इन्डियाले दुःख दिएको भन्ने, त्यस्तै चाहिँ नेपालमा चाहिँ सरकार बन्ने र बिग्रिने कुरालाई चाहिँ नेपालीहरूको हैसियत छैन भन्ने कुरा चाहिँ पटक पटक यहाँ प्रमाणित गर्नु परेको छ। नेपालको यो आफ्नो चाहिँ मौलिक औचित्य जुन छ नि स्थापित गर्नको लागि नेपालीहरूले आफैले सकेका छैनन्। नेपाली जनतालाई पनि अब चाहिँ कहाँ यहाँ सरकार, अब आजकल त पहिला पहिला त यो रोग चाहिँ काठमाडौँको घरानीहरूको चाहिँ बैठकमा हुन्थ्यो, हामी विराटनगरमा यस्तो कुराहरू सुन्दैनथ्यौँ।
पहिला पहिला होइन। हामीलाई सबै कुरा के लाग्थ्यो भने सबै कुरा हाम्रै नियन्त्रणमा छ जस्तो लाग्थ्यो। या त हामी साह्रै बेकुफ थियौँ होइन, या हामी चाहिँ या त साह्रै अज्ञानी थियौँ होइन। काठमाडौँमा जहिले पनि म कुरा के सुन्थेँ भने जन्मसङ्ग्रहदेखि म यो कुरा म चाहिँ या विश्वप्रसाद कोइरालाको नेपाल आगमनपछि 33 सालदेखि नै, झन्डै अब त 50 वर्ष पनि हुन थालेछ, म के सुन्छु भने सबै यावत जति पनि राजनीतिक घटनाहरू छन् यो चाहिँ नेपाली र नेपालको कारणले हुँदैन, यहाँ यो चाहिँ चाइनाको कारणले भएको, यो नेपालको कारणले भएको, यो इन्डियाको कारणले भएको, अनि अब आजकल त यो युरोपियन युनियनको कारणले भएको, यो चाहिँ अमेरिकाको कारणले भएको।
अमेरिकाको कारण।
जस्तो अब अहिले
होइन, जस्तो जस्तो यसको कारण चाहिँ के यहाँको नेताहरूको त ल्याकत छैन, क्षमता छैन भन्ने देखाउनको लागि यस्तो कन्सपिरेसी थियोरीका कुराहरू बाहिर सतहमा ल्याइन्छन् कि वास्तवमै त्यस्ता सूचनाहरू प्राप्त गरेर यहाँका घरानीहरूले यो कुराहरू चाहिँ बाहिर उजागर गरिदिएर गुण लगाइदिएका हुन्?
होइन, अब यस दुइटै छ। एउटा कुरा त के छ भने कमजोर चाहिँ राष्ट्र छ यो चाहिँ होइन, हाम्रो अहिलेको नेसन स्टेट स्ट्रङ स्टेट त होइन नि, यो त कमजोर स्टेट हो।
कम।
यहाँका राजनीतिज्ञहरू पनि चाहिँ कमजोरै छन्। फेरि नेपाल भारतको सम्बन्धलाई पनि लिएर चाहिँ जबरजस्त किसिमका चाहिँ न्यारेटिभहरू डेभलप भएका छन् होइन। भारत भन्ने बित्तिकै भारतलाई गाली गर्न छुट छ। फेरि नेपालमा 3 करोड मान्छेमध्ये 3 करोडले पनि भारतलाई गाली गर्न सक्छन्, भारतले नेपाललाई दुःख दियो भन्न सक्छन्। चाइनाले चाहिँ नेपालको भूभागमा कब्जै गर्यो भने नि कसैको भन्ने आँट हुँदैन, कसैले पनि भन्दैन त्यो कुरा, काङ्ग्रेसले पनि भन्दैन।
किन किन
त्यो तागत त्यो सुरुदेखि नै भाष्य नै त्यसै किसिमले निर्माण भएको छ क्या।
तपाईँले भारतलाई जति भने पनि हुन्छ,
भारतलाई जति, किन भारत डेमोक्रेटिक कन्ट्री हो,
चिनलाई भन्यो भने चाहिँ के हुन्छ?
चिनलाई भने चिनिया सरकार पनि अगाडि आउँछ, यहाँका चाहिँ अरिङ्गालहरू पनि अगाडि आउँछन्। चिनलाई त भन्न सक्ने अहिलेसम्म हैसियत भएको पार्टी नेपालमा जन्मेको छैन। जस्तो भारतले सिक्किम खायो नि, यहाँ ठुलो आन्दोलन भयो नि होइन। चिनले चाहिँ तिब्बतलाई एनेक्स्ट गरौँ नि त होइन, कोही पनि भएन कहाँ।
कोही बोलेन।
त्यसलाई लिएर नेपालको कुनै पनि न्यारेटिभ बनेको छ र चिनले तिब्बतलाई एनेक्स्ट गर्दाखेरि नेपालमा कुनै राजनीतिक मुभमेन्ट भएन, गरेन कसैले पनि, इन्डियाले पनि गरेन। तर भारतले सिक्किमलाई आफूमा गाभ्यो होइन, गाभिसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनै त्यहाँबाट उत्पत्ति जस्तै भयो, विकास जस्तै भयो। राष्ट्रवादको नारामा कम्युनिस्ट अन्तर्राष्ट्रियवादी हो, तर कम्युनिस्टहरू त्यसपछि राष्ट्रवादी भए, एकदम उग्र राष्ट्रवादी भए। त्यो चाहिँ पञ्चायतको अर्को रूप भएर चाहिँ देखा पर्यो नेपालमा, महेन्द्रवादी भए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ है भए उनीहरू, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ। यो एउटा बडो विचित्रको चाहिँ न्यारेटिभ डेभलप भयो। अहिले खास गरी अब नेपालको सरकार यतिखेर भारतमा यो सरकार मन परेको छैन भन्ने चाहिँ
यो जन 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 जनमा यो न्यारेटिभ छ र
न्यारेटिभ छ। भारतलाई ओली मन परेको छैन, यो पनि न्यारेटिभ छ। म पनि सुन्छु चिया पसलमा, म पनि चिया पसलमै बसेर राजनीति गरेर हुर्केको मान्छे हो, अहिले पनि चिया पसलमा जान्छु खानलाई। अब यो के हुन्छ भन्दाखेरि चाहिँ यो पहिला निस्किन्छ, यहाँ त्यसको चाहिँ केही विश्वविद्यालयहरू छन्, घरमा एउटा व्यक्ति विश्वविद्यालय भएर बस्छ, उसले यो बोकाइदिन्छ केही एजेन्टहरूलाई कि तिमीहरू अब यो कुराको चर्चा गर भन्छ। काठमाडौँमा खान लाउने पुग्ने मान्छेहरू धेरै छन्, हेर्नुहोस्, घर बसी बसी चाहिँ होइन, पैतृक सम्पत्ति पनि छ।
आजको पनि वामवृत्तले के भन्छ भने यो अहिलेको सरकार चाहिँ नि कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार चाहिँ यो न चिनलाई थाहा भयो न भारतलाई थाहा भयो, यो पश्चिमाहरूले तयार पारिदिएको गठबन्धन हो भनेर। यसमा केही सत्यता भेट्टाउनुहुन्छ कि यो पनि एउटा र्युमर हो?
अब होइन, अब सबै कुरा असत्य पनि हुँदैन, सबै कुरा सत्य पनि हुँदैन क्या, मलाई चाहिँ लागेको। तर सरकार बनाउने र बिगार्नेमा आजको देशमा, यो देशमा जस्तो अब मलाई लाग्छ होइन, मैले पनि अलिकति सत्ताको नजिक बसेर चाहिँ देखेँ होइन, जबसम्म नेपालका नेताहरू र नेपालका राजनीतिक दलका नेतृत्व पङ्क्ति चाहिँ जबसम्म चलखेल गरेर चाहिँ जी हजुरी गर्दैनन् त्यहाँ, तबसम्म तिनीहरूलाई यो काम गर्ने हेर्ने फुर्सद छैन। हाम्रा नेताहरू जब चाहिँ यो सरकारले तिम्रो चाहिँ स्वार्थमा चलखेल गरेर छ, यो सरकार चाहिँ प्रो इन्डियन हो, यसले चाहिँ चाइनालाई चाहिँ अप्ठ्यारो पार्छ है भनेर जबसम्म यहाँका नेताहरू कुद्दैनन् तबसम्म चाइनालाई पनि कुनै मतलब हुँदैन। अनि जब चाहिँ यहाँ कम्युनिस्टै कम्युनिस्टको सरकार बन्ने बित्तिकै फेरि के हुन्छ भने इन्डियालाई टाउको दुखाइ हुन्छ। टाउको दुखाइ नभए पनि टाउको दुखाइ पार्नको लागि फेरि चाहिँ एन्टी कम्युनिस्ट फोर्सले त्यहाँ चाहिँ टाउको दुखाउन थाल्छ क्या। यहाँ त कम्युनिस्टकै सरकार छ, तिमी चाहिँ चुप लाएर बसेका छौ, यसलाई फोडफाड गर भन्छन्। अब अस्ति माओवादी र एमालेको सरकार जुन चाहिँ फुट्यो होइन, त्यसमा एउटा यो पनि न्यारेटिभ बन्यो होइन। यो सरकार बन्नेमा त्यो पनि एउटा न्यारेटिभ छ नि। मुख्य न्यारेटिभ त भ्रष्टाचारकै इस्यु थियो होइन, भ्रष्टाचारमा छानबिन हुन थाल्यो यो देशमा।
यो तिनवटा नेताहरू एकै ठाउँमा बसेर सबै कुरा मिलाइरहेका थिए। यो कहाँबाट के अद्भुत मतलब अद्भुत चिज भएको नेपालमा के भएको यो कसरी चाहिँ जबकि शेरबहादुरजी तपाईँलाई अब केपी ओलीजी र प्रचण्डजी टाउको जोडेपछि सबै समस्याको समाधान हुन्थ्यो। खास गरी यिनीहरूमाथि आउने आक्रमण र दबाब र यिनीहरूमाथि आउने आरोपलाई त यिनीहरूले सामसुम पार्दै आएका थिए। अचानक के हो भने शेरबहादुरजीको परिवारमा धेरै ठुलो आक्रमण भयो सबैतिरबाट, होइन? अब शेरबहादुरजीको परिवारमा आक्रमण भयो, त्यस्तो हुँदाखेरि त एकले अर्कालाई मद्दत गरिरहनु पर्ने हो, होइन? मद्दत शेरबहादुरजीले पाइरहनु भएको थिएन भने जस्तो प्रचण्डजीबाट या ओलीजीबाट। अनि त्यो आक्रमणलाई निस्तेज पार्न के गर्ने, पुलिस प्रशासन पनि ज्यादै इन्डिपेन्डेन्ट भएर काम गर्न थाल्यो। त्यो पनि डरलाग्दो कुरा हो। पुलिस प्रशासन चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्नु भनेको होइन, उनीहरूको अटोनोमीलाई चाहिँ उनीहरूले युज गर्नु भनेको त पोलिटिकल लिडरहरूको लागि त चाहिँ धेरै ठुलो थ्रेट हो।
भनेपछि शेरबहादुर देउवाको परिवारमा भूकम्प गयो, जब त्यहाँ चाहिँ नि अलिकति एपिसेन्टर भएर भूकम्प जाने र ठुलै त्यसले पराकम्प ल्याउने
त्यो त्यस्तो उहाँलाई लाग्न सक्छ, लाग्यो।
र
किनभने मैले तपाईँको इन्टरभ्यूमा नि साथ भनेको थिएँ होला, मलाई अलिकति अलि याद छ, यो सरकार जुन बन्दैछ यसमा शेरबहादुरजीले प्राइम मिनिस्टर पद छोड्नुहुन्छ होला, तर गृहमन्त्री पद छोड्नुहुन्न।
हो
र गृहमन्त्री पद चाहिँ म चाहन्छु, त्यतिखेर मैले भनेको थिएँ, म चाहन्छु कि चाहिँ रमेश लेखक जस्तो मान्छे नबनुन्। रमेश लेखक बन्दाखेरि यो मान्यता थप स्थापित हुन्छ, किनभने रमेश लेखक चाहिँ कञ्चनपुरका शेरबहादुरजीका राइट ह्यान्ड, उनलाई गृहमन्त्री बनाउनु भनेको यसैको लागि कङ्ग्रेस एमालेको सरकार बनेको हुन्, त्यो न्यारेटिभ बन्दछ भनेर भनेको थिएँ। अब उनी गृहमन्त्री बन्ने, त्यस ठाउँबाट पुलिस प्रशासनहरू ती काम गरिरहेकाहरूलाई त्यहाँबाट सरुवा गर्ने। अब अहिले सबै कुरा के भएको छ भने काङ्ग्रेसमाथि चाहिँ यो आरोपहरू आउन थालेछ। काङ्ग्रेसले यो सरकारै परिवर्तन गरेको एमालेलाई यसरी सत्ता सुम्पिदिएको कारण चाहिँ, जबकि एमाले कङ्ग्रेस मिलेर संविधान सुधार गर्ने, गभर्नेन्समा भएका अप्ठ्यारा हटाउने, केही नीतिहरू परिवर्तन गर्ने यो थियो नि। तर टाइमिङ कस्तो बेला पर्यो भन्दाखेरि चाहिँ भ्रष्टाचारका चाहिँ केसेसहरू चाहिँ अगाडि बढिरहेको, पुलिस प्रशासनले आफ्नो उपदेयता अलिकति अगाडि ल्याइरहेको, पुलिस प्रशासनको क्रेडिबिलिटी बढिरहेको त्यो थियो नि अवस्था। त्यो बेलामा हठात सरकार चाहिँ काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेस र एमालेको बिचमा यो कुरा भएर सरकार चेन्ज भएको होइन नि, यो त काङ्ग्रेसको एउटा परिवार र केपी ओलीको बिचको सम्झौता हो यो। तपाईँले
शेरबहादुर देउवा र आरजु राणा र केपी ओलीको बीचको सम्झौता भयो।
र
अनि
यो त्यति हो। के भन्नु त्यहाँको अब राइटिङ पनि त्यही छ, त्यहाँ पनि कहाँ काङ्ग्रेसको संसदीय दलको नेता शेर चाहिँ प्राइम मिनिस्टर हुने भनेर लेखेको छ र त्यहाँ पनि के लेखेको छ भनेर भन्दाखेरि चाहिँ ओली पछि यति अवस्थापछि शेरबहादुरजी प्राइम मिनिस्टर हुने भनेर लेखेको छ। त्यो व्यक्ति व्यक्तिको बिचको सम्झौता हो, होइन? त्यो कुरा काङ्ग्रेस महामन्त्रीहरू, काङ्ग्रेसको चाहिँ अब वैकल्पिक नेता भन्ने शेखर कोइरालाहरूलाई चाहिँ मलाई लाग्छ थाहा थिएन होला। होल काङ्ग्रेस ऱ्याङ्क एन्ड फाइललाई त्यो कुरो थाहा थिएन। त्यो कुरो कसलाई थाहा थियो त भन्दा नजिकबाट चाहिँ आरजु राणालाई थाहा थियो।
तर त्यो काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलले केन्द्रीय समिति बस्यो, उहाँहरूको त्यो विभिन्न जुन स्तरमा बैठक बस्यो, त्यसले नाइ हामीलाई थाहा छैन तपाईँले गरेको सहमति नै हाम्रो सहमति होइन, पार्टीको सहमति होइन भन्न सक्थ्यो नि त्यसले।
अनि यो के कारणले यो गर्नु पर्यो भन्ने पनि सोधेन क्या। सहमति त छुट्टी, अहिले ठुलै कुरा भन्नुभयो तपाईँले, ठुलै प्रश्न राख्नुभयो, त्यति त सोध्ने त्यहाँ हैसियत भएको मान्छे पनि कमै छन्, होइन? तर यसको कुन पृष्ठभूमिमा यो बन्यो र त्यस्तो के आवश्यकता पर्यो त्यति त कमसेकम यहाँ माइनर बुकमा लेखेर राखौँ कि आखिरमा दुईवटा कारण त हुन्छ नि, तिनवटा कारण हुन्छ नि,
त्यो कुरा अरूले नसके पनि डाक्टर शेखरले सक्नुपर्ने, दुईवटा महामन्त्रीहरूले प्रश्न गर्न सक्नुपर्ने, किन उहाँहरू चाहिँ नि
निश्चित रूपमा सक्नुपर्ने हो अनि सोध्नुपर्ने हो। सकेनन्, अब सोधेनन्।
तपाईँलाई के लाग्छ कारण त्यसको के हो?
अब यस्तो भयो, अब नैतिक बन्धन भयो होला, हामीले भनिरहेको कुरा शेरबहादुरजीबाट एक्जिक्युट भयो भन्ने भयो होला नि। शेखर कोइरालाले सुरुदेखि काङ्ग्रेस एमालेको सरकार बन्नुपर्छ भनिरहेको होइन, तर त्यो टाइमिङ यो ठिक हो कि होइन र कुन ढङ्गले बन्नु पर्थ्यो भन्ने व्याख्या हुन बाँकी नै थियो।
मतलब उहाँ नैतिक बन्धनमा पर्नुभयो किनभने उहाँको एजेन्डाको जित भएको थियो।
उहाँको एजेन्डाको जित भएको थियो होइन, एजेन्डा त त्यही थियो, उहाँले पछि पनि भन्नुभयो मैले भनिरहेकै कुरा भयो भनेर। तर कुनै पनि कुराको चाहिँ हुन्छ नि त्यो टाइमिङ चाहिँ ठिक टाइममा हुनु पर्यो, तब त्यसले पनि चाहिँ उपचार गर्छ। डेट एक्सपायर दबाईले त गर्दैन।
उहाँ नैतिक बन्धनमा परे पनि दुईवटा महामन्त्रीहरू त त्यो बन्धनमा हुनुहुन्थेन नि।
गगनले पनि त्यसै भनेका छन्, काङ्ग्रेस एमालेको सरकार बन्नुपर्छ भनेका छन्, बन्नु अगाडि नै, बन्नु अगाडि भन्नु।
त्यसो भए यो सबैको जित रहेछ यो नेपाली कङ्ग्रेस पार्टीभित्र।
त्यसलाई चाहिँ सबैले आफ्नो विन विन पोजिसन ठाने। फेरि यस्तो थियो, फेरि त्यसको डरलाग्दो पाटो म भनिहालौँ।
फेरि त्यसो हो भने अस्ति सदन
त्यसको डरलाग्दो पाटो के थियो भने कम्युनिस्ट एकता सधैँ काङ्ग्रेसको लागि चाहिँ हाउहुजी हो।
होइन, यिनीहरू मिलिहाल्छन् कि चाइनाले यिनीहरूलाई चाहिँ फेरि सहयोग गरिहाल्छ कि, किनभने कम्युनिस्ट मिल्दाखेरि काङ्ग्रेसको कति सिट, 22 सिट आएको हो क्यारे होइन।
मिलिहाल्छन् कि?
काङ्ग्रेसलाई बढाउनको लागि चाहिँ महामन्त्रीहरू, सभापतिहरू या काङ्ग्रेसका चाहिँ ऱ्याङ्क एन्ड फाइलहरू लागेका छैनन् नि। अब के चाहिँ एउटा चाहिँ मान्यता स्थापित झन्डै झन्डै गर्न खोजिँदैछ भने काङ्ग्रेस योभन्दा बढ्दैन भन्ने छ होइन। किनभने कम्युनिस्ट मिल्दाखेरि काङ्ग्रेस चाहिँ 22बाट 72 या 82 पुग्ने सक्ने चाहिँ क्षमता देखाउने नेता भएन क्या नेपालमा, नेपाली काङ्ग्रेसमा। अब यो चाहिँ यसलाई चाहिँ फेरि 22बाट 12मा आउने हो कि भन्ने डर पनि प्रवेश गरौँ। एक सबै डाइनामिक्सहरू ओपन छन् यसमा। यसमा चाहिँ चाइनाले त्यो बनाएको थियो, त्यो सरकार त्यो भत्क्यो, त्यसैले आज चाइना फेरि चाहिँ रिसाइरहेको होला एमालेसँग, त्यो पनि एउटा छ, थाहा छैन मलाई। तर अर्को के छ भन्दा शेरबहादुरजीको घरैमा र केपी ओलीजीको घरैमा भ्रष्टाचारका मुद्दाहरू आइरहेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले, सिनियर नेताहरूले भन्दै पनि हिँडेका थिए, एक दिन भए पनि दुई दिन भए पनि इन्ट्रोगेसनमा त ल्याउनै पर्नेछ यो चाहिँ आरजु राणालाई भनेर भन्दै पनि हिँडेका थिए। मैले पनि भनेको थिएँ त्यसरी फ्रेम गरेर समात्न पाइँदैन। ल एन्ड अर्डरको इस्यु हो भने त त्यो आफ्नो आफ्नो संस्थाले त्यो चाहिँ गरिहाल्छ नि, टार्गेटेड यसलाई समात्दा म पपुलर हुन्छु भनेर त्यसरी चाहिँ त्यो बदलाको भावनाबाट राजनीति गर्न पाइँदैन। त्यस्तो चाहिँ मेरो त्यस विषयमा अलिकति फरक मत थियो।
फरक मत।
उनीहरूको सिनियर लिडरहरू चाहिँ मेरो चाहिँ
तर रासोपाले त त्यसरी भनिराखेको थिएन, रासोपा त टार्गेटमै हिँडिराखेको थियो।
टार्गेटमै हिँड्रो थियो। त्यस कारणले यो चाहिँ के हो भन्दा मलाई चाहिँ इमिडिएट कारण चाहिँ यो सरकार बन्नुमा चाहिँ ठिक छ, संविधान संशोधन एउटा कभरअप होला होइन, एउटा चाहिँ अब गर्लान् ओर्लान्, तर त्यस्तो
अलिकति डर, अलिकति भयले नै यो गठबन्धन बन्यो।
तपाईँले सुविचारित रूपमा यो गठबन्धन बनेको भए यतिखेरसम्म कमन मिनिमम प्रोग्राम आइसक्थ्यो,
यो कुरा त रासोपा आजसम्म भनिराखेको छ नि होइन? तपाईँले जुन बोलिराख्नु भएको छ उसले पनि त्यो बोलिराखेको छ सुरुदेखि।
डरको बिचमा भएको भनेर होइन। म रासोपाले भनेको भनेन, मैले भन्नु
रासोपा त सुरुको दिनदेखि यो बेचन झा पक्राउ पऱ्यो त्यसको परिणामदेखि ऊ बोले बोलै छ।
उसलाई त भन्ने स्पेस त दियो नि, उसलाई त भन्ने म भनिरहेको छु कि छैन, ऊ भन्छ भने त्यो महत्त्व होइन, जनता भनिरहेछ नि त्यो कुरा। जनता चाहिँ यो यस्तो टाइमिङमा चाहिँ यो भयो भन्छन्।
अघि हामी कुरा गर्दै थियौँ यो कन्सपिरेसी थ्योरीको कुरा होइन, त्यहाँबाट कुरा गर्दै हामी चाहिँ के भन्दै थियौँ कि यो अहिले जुन बनेको गठबन्धन छ यो चाहिँ पश्चिमाहरूले यसरी बनाइदिए कि यहाँ न उत्तर न दक्षिणी दुवै अलमल्ल परे, दुवैलाई थाहा पत्तो पनि केही पनि भएन भनेर। त त्यसो हो भने भारतले दक्षिणले यसलाई रुचाएको छैन र त्यसले ढालिदिन्छ भन्नेकै कारणले चिया पसलमा अहिले चर्चा चल्या हो त कि यो गठबन्धन लामो टिक्दैन, यो सरकार लामो टिक्दैन, त्यस कारण चलेको हो त
हेर्नुहोस्, यो सरकार टिकाउन सक्ने बहादुर दुईजना मात्रै हुन्, शेरबहादुरजी र चाहिँ के अरे केपी ओलीजी।
केपी ओली। अरू
यिनीहरूको बिचमा कति कसरी भेट हुन्छ, कसरी कति भेट हुन्छ, त्यो कुराले यसको आयु निर्धारण गर्छ। दुवैतिर चाहिँ दुवै नेताहरूको बिचमा चाहिँ खेलेर यसलाई चाहिँ समाप्त गर्ने मान्छेहरू सक्रिय भइहाल्छन्, त्यो स्वाभाविकै हो। राजकाजमा त्यस्तो मान्छेहरू उनीहरूकै छेउछाउमा हुन्छन्, कसको काम बन्दैन, हजुर यो सरकार त खतमै भयो, यसलाई त ढाल्नै पर्यो, हजुरै प्राइम मिनिस्टर हुनु पर्यो भनेर। अब काङ्ग्रेसको नेतृत्व त चेन्ज गर्न सक्नेहरू बिचौलियाहरू छन् भने त्यो नहुने छैन। यो सरकार बनाउने औचित्य अहिलेसम्म देखिरहेको छैन मैले पनि। किन बनाएको यो सरकार? अगर चाहिँ सुशासनको लागि हो भने सुशासनका चाहिँ कार्यक्रमहरू आइरहेका छैनन्, दुवै पार्टीको कमन मिनिमम प्रोग्राम आएको छैन नि।
छैन।
बजेट माओवादीले ल्याएको बजेट, वर्षामान पुनले ल्याएको बजेटमा काफी चाहिँ झोल छ, त्यो हामी पनि हेर्दा देखिन्छ होइन। काङ्ग्रेसले यो बजेटलाई प्रतिस्थापन गरेर अर्को बजेट ल्याउने या यो बजेटलाई संशोधन गर्ने केही पनि आवाजै उठाएको छैन। जबकि चाहिँ यो बजेट आउँदाखेरि चाहिँ प्रकाश शरण महतले उभिएर बजेटको बारेमा काफी टिका टिप्पणी गरेका थिए होइन। अब त काङ्ग्रेसभित्र बजेटको बारेमा टिका टिप्पणी गर्ने मान्छे दोस्रो मान्छे सदा पनि छैन होइन, ऊ चाहिँ उनी नै छन्। तर काङ्ग्रेस यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब यो यसको औचित्य चाहिँ, यो सरकारको औचित्य चाहिँ अहिलेसम्म प्रमाणित हुन सकेको छैन,
उहाँहरूले गरेको सात बुँदेमा चाहिँ एउटा कुरालाई जोड दिएर भनिएको छ कि संविधानको संशोधन हामी गर्छौँ भनेर। त्यस सँगसँगै अब राजनीतिक यताउता सकिए, समृद्धि हाम्रो मूल लक्ष्य, यो दुईवटा कुराभन्दा तेस्रो कुरा भेटिँदैन यहाँनिर। समृद्धिको बाटोमा जाँदा तपाईँले भनिहाल्नुभयो कि सरकारले न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गरेको छैन भनेपछि यसको लक्ष्य के हो, हिँड्ने बाटो के हो, त्यो बाटो प्रष्ट छैन।
छैन, बाटो के त छैन।
यहीँबाट
जबकि ठुलो पार्टी जो यो आजको सत्ताको ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेस हो, उसले लिड गरेको छैन। नेपाली काङ्ग्रेसको लागि यो चासो हुनुपर्ने हो कि कमन मिनिमम प्रोग्राम बनाऊ, हामीले बनाएका छौँ, या एउटा टिमले 3 दिनमा बनाएर 5 दिनमा बनाएर हामीहरू चाहिँ यो हो है, यो आज पनि यही हो र भोलि शेरबहादुरजीले नेतृत्व गरेको सरकारको पनि यही हो भनेर 4 वर्षको लागि त 3.5 वर्षको लागि त ल्याउनु पर्ने हो नि, होइन? म त अनि पहिलो काम कमन मिनिमम प्रोग्राम ल्याउने, दोस्रो काम संविधान संशोधनका चाहिँ एजेन्डाहरूलाई चाहिँ संविधानमा कहाँ कहाँ चाहिँ संशोधन या सुधार गर्नुपर्ने छ त्यसको लागि एउटा विज्ञ विशेषज्ञको कमिटी गठन गर्ने, होइन, दोस्रो कुरा। अनि तेस्रो कुरा त्यहाँ त्यही बुँदाहरूमा लेखेको कुरा चाहिँ तेस्रो कुरा सुशासनतर्फको यात्रा तय गर्ने। चौथो कुरा अनगोइङ प्रोजेक्टहरू छन् अहिले कतिवटा, जहाँ चाहिँ नेपालको 70 देखि 75% चाहिँ विकास बजेट चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ राखिएको छ, तिनीहरूलाई डाइरेक्टली चाहिँ मोनिटर गर्ने र तिनीहरूलाई समयमा सम्पन्न गर्ने। यो 5-7वटा कुराहरूमा त यतिखेरसम्म अब युवाहरूको पलायनलाई कसरी एड्रेस गर्ने, त्यसमा कुन ढङ्गले नीति निर्माण गर्ने र कसरी यहाँ रोजगारी सृजना गर्ने, सबै कुराहरूमा त अब क्विकली यतिखेरसम्म त आज कति दिन भइसक्यो भन्नुहोस् त, होइन?
2 महिना पुग्न लागिसक्यो।
60-70 दिन भइसक्यो, 4.5 वर्षको सरकार हो टोटलमा, होइन? अब त्यसतर्फ चाहिँ त्यसपछि शेरबहादुरजीको संविधान सुधार लिएर एक शब्द पनि आएको छैन, सरकार बनाउनु टेकेको मान्छेले नियतमाथि शङ्का गर्न थालिसके, गरिसके। अब यो सरकार चाहिँ जुन चिजमा टेकेर निर्माण भएको छ 7 बुँदामा, त्यो एक कदम पनि अगाडि बढ्दैन भने यो सरकारको औचित्य के, होइन? छटपट्टि लाग्ने मान्छेहरूले सत्ता परिवर्तनकोमा रमाउने र सधैँभरि यो चलखेलमा चाहिँ इन्जोय लिने मान्छेहरूले त ठिक छ भनिरहेकै छन्, एउटा सत्ता बन्यो अर्को सत्ताको लागि चाहिँ फेरि भन्छन्। तर अब त गम्भीर मान्छेहरूले पनि भन्ने बेला भयो नि त 50-60 दिनमा।
यहाँनिर दुईवटा प्रयास भएको देखिन्छ। एउटा प्रधानमन्त्री केपी ओलीले चाहिँ मन्त्रीहरूलाई सचिवहरूलाई डाकेर एउटा ब्रिफिङ दियो मलाई, एउटा रिपोर्ट तिमीहरूले दियो कि छिट्टै हामीले एउटा पर्फर्मेन्स दिन सक्ने गरी अथवा परिणाम दिन सक्ने कार्यक्रमहरूको लिस्ट दियो मलाई। प्रधानमन्त्रीले जुन टास्क उनीहरूसँग मागिराख्नु भएको छ नि, यो तपाईँलाई सुल्टो बाटो लाग्यो कि?
होइन, तिनीहरू कसरी उत्तरदायी हुन्छन् त्यो सचिवहरूलाई या मन्त्रीहरूलाई बोलाएर? मन्त्री सचिवहरू एउटै मन्त्रालयमा तिनपल्ट तिनवटा सचिवहरू उहाँ आइकन दुईवटा चेन्ज भइसक्यो। उहाँको प्रवेशपछि पनि पुलिस प्रशासनमा पनि जुन ढङ्गको चेन्ज भएको छ र सचिवहरूमा जुन ढङ्गको चेन्ज भएको छ, यावत चाहिँ यो चाहिँ थायी सत्तालाई चाहिँ उहाँले चाहिँ गिजो लिएर चाहिँ अनि त्यो रेस्पोन्सिबल तिनीहरूलाई कसरी बनाउने भनेको मन्त्री नै। अब मन्त्रीले पनि के गरोस्, मन्त्रीले आखिरमा गर्ने भनेको काम भनेको हेर्नुहोस् कस्तो हुन्छ भने जहाँबाट चाहिँ मन्त्रीको काम सिद्धिन्छ त्यहाँबाट सचिवहरूको या कर्मचारी तन्त्रको काम सुरु हुन्छ, होइन? अब कार्यान्वयनमा लिएर जाने त शासकले होइन नि, प्रशासकले हो। जुन चिज पनि कुनै पनि चिज शासकले या लेजिस्लेटिभले बनाएको कानुन नियम अन्तर्गत शासकहरूले काम गर्ने हो। शासकहरूले बनाएको नीति निर्माण अन्तर्गत चाहिँ बनाएका स्रोत साधनहरूलाई चाहिँ गरेको एलोकेसनलाई कार्यान्वयनमा लिएर जाने चाहिँ अब थायी सत्ताले भने पनि प्रशासनले भने पनि हो। प्रशासनै नेपालको चाहिँ छैन, छँदै छैन नि।
भनेपछि प्रधानमन्त्रीले उनीहरूसँग टास्क माग्नु भनेको यो उल्टो बाटो भयो। त्यसो भएदेखि
पहिला त चाहिँ उल्टो टास्क हो नि। पहिला सुरु त चाहिँ यो सबै कुरालाई चाहिँ थिर गर्नु पर्यो।
प्रधानमन्त्रीले एउटा गाइडलाइन दिनु पर्यो त्यसो भएदेखि हाम्रो यो हो लक्ष्य, हामी हिँड्ने बाटो यो हो भनेर।
अनि यो प्रयोग नेपालमा हिजो उहाँले गरी गरी फेल भइसकेको।
प्रधानमन्त्री चाहिँ फेरि कम अनुभवी भन्नु पनि मिलेन। उहाँ तीन तीनचोटि प्रधानमन्त्री भएर चौथोचोटिको यात्रामा उहाँ हुनुहुन्छ भनेदेखि त थाहा भएन भन्नु पनि मिलेन। त यो
होइन, हेर्नुहोस्, अरू प्रधानमन्त्री कस्ता छन् मलाई थाहा छैन, अहिलेको प्रधानमन्त्रीलाई थाहा पाउनु पर्ने कुराहरू सबै थाहा छ। यो उहाँ ज्ञानको भण्डारै हो, उहाँलाई थाहा नभएको कुरा केही छैन। तर थाहा भएर भने नि, थाहा त सधैँ चाहिँ के छ भन्दाखेरि थाहा भएरै प्राइम मिनिस्टर हुनुभएको नि उहाँ।
हिजो एकजना एमालेको नेताले, एमालेको सांसदले बोल्दै सुन्दै थिएँ मैले, हाम्रो प्रधानमन्त्री चाहिँ नि यो वेद जस्तै हो, उहाँसँग ज्ञानको भण्डार हो भनेर।
तर एक्सनमा होइन, वेदको ज्ञान त काम लाग्दैन होइन,
मतलब त्यति ठुलो
चारै वेद हामीले पनि पढेको हो होइन, तर त्यो त्यति धेरै आजको जमानामा काम लाग्दैन। काम लाग्ने कुरा चाहिँ के हो भने भन्दाखेरि चाहिँ आज उहाँले पहिला सुरु त राजनीति मिलाउनु पर्यो नि। राजनीति मिलाउनुको लागि कङ्ग्रेससँग बसेर कमन मिनिमम प्रोग्राम एउटा ल्याउनु पर्यो।
यहाँनिर चाहिँ छिटो परिणाम दिने कुराहरू उहाँले खोजिरहेको जस्तो देखियो होइन?
अहिले उहाँले के खोजेको त्यो म कन्फ्युज भइरहेछु,
उहाँ पनि कन्फ्युज भएको तपाईँ देख्नुहुन्छ?
म देख्छु किन उहाँले के खोजिरहनु भएको छ त। वास्तवमा अब यस्तो हुन्छ नि, सरकारको काम भनेको चाहिँ कस्तो हुन्छ भने उहाँ सरकारमा हुनुहुन्छ जस्तो होइन, प्राइम मिनिस्टर। सरकारको काम भनेको के हुन्छ, अहिले नयाँ कामको उद्घाटन गर्ने दिन होइन, या शिलान्यास गर्ने बेला होइन यो, होइन? भइरहेको कामलाई बेलामा सम्पन्न गर्नुपर्ने र रिजल्ट देखाउनु पर्ने कुरा छ है। पहिला कुरा चाहिँ त्यो भनेको त हिजोदेखि नै छ नि, त्यो त हिजोदेखि नै छ नि। अब आज एकछिनलाई एक्जाम्पल दिउँ, मेलम्चीमा पानी आइरहेको छैन एकछिनलाई मानौँ, होइन? अरबौँ रुपियाँ खर्च भएको छ। पोखराको एयरपोर्ट र भैरवा एयरपोर्ट चलिरहेका छैनन्, होइन?
भैरवाको
कैयन चाहिँ सिँचाइ आयोजनाहरू लथालिङ्ग छन्। कैयन चाहिँ के छ भन्दाखेरि चाहिँ राष्ट्रिय गौरवका रोडहरू चाहिँ होइन बन्न नसकेर अलपत्र परिरहेका छन्। अहिलेसम्म चाहिँ के छ भने बेलामा सरकारले चाहिँ तपाईँलाई चाहिँ त्यो मोटरसाइकल गाडी हाँक्ने लाइसेन्स दिन सक्दैन, 1.5 वर्ष कुर्नुपर्छ। म अहिले पनि त्यो कागजको त्यो पूर्जा लिएर हिँडिरहेको छु, त्यो च्यातिने बेला भइसक्यो, प्रिन्ट हुँदैन त्यो।
प्रिन्ट हुँदैन त्यो,
मतलब यी सामान्य कुराहरू चाहिँ किन हुन सक्दैन होला भन्नुहोस् त,
मतलब यहाँ मात्रै अलिकति छरितोपन ल्याइदिने हो भनेदेखि
होइन? यहाँ चाहिँ अलिकति चाहिँ उहाँले सक्ने जति, होइन, उहाँको चाहिँ दायरामा पर्ने प्राइम मिनिस्टरले चाह्यो भने त धेरै कुरा पो हुन्छ र हौ।
यहाँनिर प्रधानमन्त्रीले यो चाहना राखेको अर्को एउटा पार्टी यसमा जोडेको छ, नेपाली कङ्ग्रेस पार्टीले चाहिँ अलिकति मलाई अचम्म लागेको, त्यस्तो मैले सुनेको थिइनँ। शेरबहादुर देउवाको निवासमा 6-6 घन्टासम्म मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ गरेर महामन्त्रीहरू पनि त्यहाँ बसेर तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूले हामीलाई हप्ता हप्ता दिनमा ब्रिफिङ गर्नु पऱ्यो, तपाईँहरूको कामको बारेमा हामीलाई जानकारी हुनु पऱ्यो। मतलब अलिकति हुटुटी त्यसबाट पलाएछ कङ्ग्रेसलाई भनेर बुझ्न सकिन्छ।
त्यो शैली चाहिँ कम्युनिस्ट शैली हो। मन्त्रीहरू चाहिँ पार्टीको महामन्त्रीप्रति जिम्मेवार हुनु हुँदैन, त्यो शैली नै कम्युनिस्ट हो, स्टालिन शैली हो त्यो। म त्यसलाई रुचाउँदिनँ। प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि जनताप्रति उत्तरदायी हुनुपर्छ। आफ्नो मन्त्रालय चाहिँ के अरे प्राइम मिनिस्टरपट्टि र उतापट्टि त्यो न्युजमा ल्याउने कुरा पनि होइन त्यसरी। त्यो हो भने कम्युनिस्ट शासनलाई स्वीकारेको ठहर्छ।
मैले न्युजमा सुने कि महामन्त्री गगन थापाको प्रस्ताव र प्रेसरमा यो ब्रिफिङको आयोजना गरिएको थियो, यो नियमित गरिनेछ।
होइन, त्यसलाई चाहिँ क्वाइटली अब चाहिँ प्राइम मिनिस्टर के अरे चाहिँ मन्त्रीहरूले आफ्नो सभापतिलाई भेट्ने, महामन्त्रीलाई भेटेर इन्फर्मल टक गर्ने, कुरा गर्ने कुरा म मान्दछु। तर त्यसलाई चाहिँ एकदम स्ट्रक्चर्ड रूपमा चाहिँ भन्ने र मिडियामा ल्याउने कुरा चाहिँ त्यो त संविधानमा त्यो व्यवस्था कहीँ पनि छैन, त्यो गलत काम हो त्यो। त्यसलाई त्यसरी चाहिँ लिनु हुँदैन। फेरि हिजो चाहिँ सिंहदरबारबाट गर्नुपर्ने काम कम्युनिस्ट सरकार हुँदाखेरि बल्खुबाट भयो भनेर काङ्ग्रेसले त्यसमा चाहिँ विरोध गरेको छ, भयङ्करै ठुलो, होइन? किनभने राज्यको तलब खाएर स्रोत साधन खाइसकेपछि त्यसको मर्यादा चाहिँ राख्न सक्नुपर्छ।
अघि हामी कुरा गर्दै थियौँ कि यो सरकारको बनोटको बारेमा र यसमा कसको हात छ है बन्नेको बारेमा भनेर तपाईँले कन्स्पिरेसी थ्योरीदेखि लिएर हाम्रा आन्तरिक बनोट र सामाजिक मनोविज्ञानसम्मको कुरा गर्नुभएको छ। म यसमा अलिकति जोड्न खोजेको, हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारत जानुभयो, त्यहाँको विदेश मन्त्रीलाई भेट्नुभयो, ठिक छ, त्यो उहाँको कामभित्र पर्यो। भारतको प्रधानमन्त्रीलाई पनि भेट्नुभयो उहाँले, नरेन्द्र मोदीलाई। अलिकति हाई साउन्ड गरेको देख्छु म त्यो, ठिक छ, त्यो एउटा सम्बन्ध सुधारको लागि त्यो तहको त्यो स्तरको एउटा पहल भएको त्यो एउटा राम्रो पक्ष छ। अब नेपालमा यदि जुन चिया पसलमा चलेको चर्चा अनुसार यो पश्चिमाहरूले बनाइदिएको गठबन्धन र सरकार हो भन्ने जुन बुझाइ छ, त यसलाई भारतले पनि तिमी पनि नरिसाउनु है, हामीसँगको सम्बन्धमा तिम्रो जुन अलिकति मधुरता थिएन त्यो मधुरता आओस् भन्नको लागि उहाँले यो पहल गरेको देख्नुहुन्छ कि उहाँको यो भेट पनि व्यक्तिगत भेटघाटको रूपमा नै सीमित भएको या आफूलाई मजबुत पार्ने कोसिस भएको भेटाउनु?
अब हेर्नुहोस्, परराष्ट्र मन्त्रीको लेभलबाट भेटघाटलाई र जुन सार्वजनिक भएको छ त्यसलाई व्यक्तिगत मात्रै भन्न मिल्दैन, पहिलो कुरो चाहिँ। अब यो एउटा अवसर पनि हो, नेपालको प्राइम मिनिस्टर के अरे चाहिँ फरेन मिनिस्टरले इन्डियाको प्राइम मिनिस्टरलाई भेटे भन्ने कुरामा। अब अस्ति भर्खर चाहिँ इन्डियाको सचिव यहाँ आउँदाखेरि चाहिँ नेपालको प्राइम मिनिस्टर, राष्ट्रपति सबै चाहिँ सचिवलाई भेट्नको लागि चाहिँ लाम लस्कर लागेर बसेको जस्तो देखियो, होइन? एउटा अग्ली डिस्प्ले नै भयो त्यो। जबकि इन्डियामा हाम्रो राजदूत चाहिँ शङ्कर शर्मालाई चाहिँ त्यहाँको चाहिँ सचिवलाई भेट्नको लागि र आफ्नो ओहदाको प्रमाणपत्र बुझाउनु पनि कति लामो समय कुर्नु पर्यो भनेर उनको छटपट्टि मैले सुनेको थिएँ, होइन? अब अहिले नेपालको फरेन मिनिस्टर त्यहाँ जानुभयो, अब उहाँको चाहिँ आफ्नो चाहिँ बीजेपीको लिङ्कहरू, होइन, लिङ्कहरू त अब सार्वजनिकै भएका छन्, होइन?
त्यही त,
अब ती लिङ्कहरूलाई प्रयोग गरेर उहाँले भेट्नुभयो भने अब त्यसले नेपालको हितमा काम गरेको हो भने त्यसलाई केही आपत्ति होइन, मलाई लाग्दैन। अब भोलि त्यसले चाहिँ ल्याउने परिणाम राजनीतिक दुर्घटनाहरू चाहिँ ल्याउनलाई चाहिँ त्यसतर्फ चलखेल भयो भने चाहिँ फेरि चाहिँ यहाँ दुवै बदनाम हुन्छन्, भारत पनि र यो सत्ता चाहिँ गठबन्धन पनि।
परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीलाई र भारतको प्रधानमन्त्रीलाई पनि भेटेर उहाँलाई नेपालको चाहिँ नि
त्यो चाहिँ अलिक त्यति सहज, यति सर्ट टाइममा त्यो स्पेसल भेटघाटै होला, म अनुमान गर्छु त्यो।
यसलाई तपाईँ यसको उच्च कदर गर्नुहुन्छ कि सामान्य रूपमा लिनुहुन्छ?
त्यसमा दुइटै छन्, त्यसमा के खतराका चाहिँ सङ्केतहरू पनि देखिन्छन्।
खतराको सङ्केत के छ?
सत्ता
सत्ता त उहाँकै हातमा छ,
फेरि चाहिँ उहाँको कहाँ हातमा छ? सत्ता चाहिँ उहाँको हातमा भएदेखि त सत्ताको योभन्दा राम्रो हातमा आउने गरेको व्यवस्था गर्दाखेरि के हुन्छ?
काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। त्यो कुरा त केपी ओलीले सदनमै 2 वर्षसम्म म प्रधानमन्त्री, त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री, 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि म राजीनामा दिन्छु।
त्यो 2 वर्ष
क्लियर छ त कुरा।
त्यति त्यो 2 वर्षसम्म कुर्न तयार हुनु पऱ्यो नि। नेपालमा त्यस्तो चाहिँ इमान्दारिता पनि अब अहिले कसैले पत्याएको छ त 2 वर्षपछि सत्ता चाहिँ को नेतृत्व परिवर्तन हुन्छ भनेर? एमालेकै मान्छे पत्याउँदैन, कहाँ कामरेडले 2 वर्षपछि छोड्नुहुन्छ भन्छन् मलाई एमालेकै साथीहरूले, होइन? काङ्ग्रेसभित्र त त्यसमा चाहिँ विश्वास, किनभने त्यो विश्वासको वातावरणबाट नेपालको राजनीति गएन नि,
कङ्ग्रेसमा चाहिँ मन्त्री भएका मान्छे बाहेक कसैले पनि सरकारलाई पत्याएका पनि छैनन्, सहयोग पनि गरेका छैनन् भन्ने कुरा चाहिँ सही हो।
होइन? त्यसलाई चाहिँ पुष्टि गर्ने गरी चाहिँ शेरबहादुरजीको र सरकार बनाउनलाई जुन तत्परता र जुन एक्सिडेन्टली चाहिँ यो घटना घटाइयो नि, त्यसपछिको दिनमा सरकार बनिसकेपछि यो सरकारले के गर्ने, यसको औचित्य के हो, कहाँ संविधान चेन्ज गर्नको लागि चाहिँ कमिटी बन्दैछ, कहाँ जनताको लागि चाहिँ यसले एड्रेस गर्दैछ, त्यो केही पनि आएको छैन नि।
अहिले जुन आरजु देउवाले भारतको प्रधानमन्त्रीलाई र भारतको परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, भारतको प्रधानमन्त्रीलाई भेटेर फर्केर नेपालमा कोसेलीको रूपमा ल्याउँदाखेरि चाहिँ केही नराम्रा कुराहरू पनि सँगसँगै आउँछ भन्ने तपाईँलाई शङ्का छ?
होइन, अब त्यस्तो शङ्का गर्ने ठाउँ अहिले नै केही देखिएको छैन, होइन? तर के हुन्छ भने त्यसको लागि पर्खिनुपर्ने हुन्छ।
कङ्ग्रेस पार्टीले यो कुरालाई चाहिँ नि अलिकति ध्यानपूर्वक रुचिपूर्वक हेरेको तपाईँ भेटाउनुहुन्छ कि यो एउटा मन्त्री स्तरबाट हुने काम हो, ठिकै छ भन्ने ढङ्गबाट शान्तपूर्वक?
होइन, यो साधारण भेटघाट त होइन, मैले अघि भनिहालेँ।
साधारण होइन
यसको पछाडि चाहिँ विभिन्न चाहिँ इफ र बट लाउन सकिन्छ। तर यो अब राष्ट्रिय हितमा र यो उहाँको अब यो क्षमता र यो अवसरलाई चाहिँ प्रयोग गर्न सक्दा हुन्थ्यो। तर मुख्य कुरा के हो भने उहाँले एज ए परराष्ट्र मन्त्री उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ
यो। मलाई एक सेकेन्ड तपाईँलाई, उहाँको परराष्ट्र मन्त्रीले चाहिँ हाम्रो जस्तै भारतको विदेश सचिव आउनुभयो, हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई निम्ता दिनुभयो, उहाँको विदेश सचिवले हाम्रो प्रधानमन्त्रीलाई निम्तो दिनु भएन। आजको मितिसम्म पनि मलाई लाग्छ हाम्रो राष्ट्रपतिजीलाई भारत भ्रमणको निम्तो छैन जस्तो लाग्छ। त अहिले हाम्रो परराष्ट्र मन्त्रीले भारतमा गएर भारतको प्रधानमन्त्रीलाई यसरी फट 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 जुन एकै दिन परराष्ट्र मन्त्रीले एकै दिन प्रधानमन्त्रीलाई भेट गर्नुभयो नि, उहाँको यसबाट के कूटनीतिक सक्षमता पनि झल्कियो भन्न सकिन्छ कि सकिँदैन?
दुइटै। उहाँको कूटनीतिक सम्पर्क अब दह्रो छ भन्ने बुझियो, त्यो कसको हितमा छ त्यो मलाई थाहा छैन, होइन? यहाँ पनि कन्सपिरेसी थ्योरी लागू गर्न सकिन्छ। तर भारत यो सत्तासँग छटपटीमा छ, यो कुरा चाहिँ बुझ्न सकिन्छ। भारतलाई छटपटी यस
यो सत्ता गठबन्धनसँग छटपटीमा कि हाम्रो अहिलेको प्रधानमन्त्रीसँग छटपटीमा?
दुइटै कुरा एउटै हो, यो गठबन्धनसँग पनि र यसको नेतृत्वसँग पनि।
यदि त्यसो हो भने यसले अर्को एउटा खतरा निम्ताउन सक्ने भयो। र
किनभने सचिव लेभलबाट भारतबाट आएर यहाँ सम्पूर्ण चाहिँ भेटघाट भयो, ठिक छ त्यो। यहाँबाट गएको परराष्ट्र मन्त्रीलाई जुन चाहिँ त्यहाँ चाहिँ जुन ढङ्गले चाहिँ हेर्नुहोस् धेरै राम्ररी भारतले चाहिँ welcome गर्यो भने बुझिहाल्नु कि चाहिँ गडबडी डेन्जर छ भनेर। मोहन शमशेरकै पालादेखि हो यो कुरा। मोहन शमशेरलाई बडो स्पेसल ट्रिटमेन्ट गरेर यहाँबाट उहाँ लिएर गएका थिए क्या भारतमा 1950को ट्रिटी गराउनलाई। मोहन शमशेरको चाहिँ सँग त्यो बेलामा साथमै छन्, त्यस बखतको नेपाल भन्ने पुस्तक छ, सरदार भीमबहादुर पाण्डे सँगसँगै छन्, उनले त्यहाँका सारा विवरणहरू लेखेका छन्। त्यहाँ हरेक दिन चाहिँ मोहन शमशेरलाई के लाग्थ्यो भने बडा ठुलो सम्मान गरे, यिनीहरूलाई त जितियो भनेर अलिकति त्यस्तै किसिमको कमेन्टहरू पनि पास गरेका छन्। पछि जब 1950को ट्रिटी भएपछि त टाउकोमा हात दिएर चाहिँ बर्बादै भइयो, देशै बेचेर आइयो कि जस्तो चाहिँ उनले आफैले पनि त्यहाँ चाहिँ कमेन्ट गरेका छन्। त्यस कारणले गर्दा त्यो जुन आवभगत थियो मोहन शमशेरको र त्यसपछिका दिनहरूमा पनि जुन ढङ्गले चाहिँ धेरै ठुलो आवभगत भारतबाट एउटा एबनर्मल किसिमले भयो भने सम्झिहाल्नु त्यहाँ क्यान्सर पन्पिँदैछ भनेर चाहिँ। अब मलाई यसपालिको परराष्ट्र मन्त्रीको भिजिट होइन राम्रै होस्, कामना चाहिँ म राम्रै गर्छु, तर जुन ढङ्गले भेटघाट भएको छ र जुन ढङ्गले चाहिँ आजको नेपालको राजनीतिक परिस्थिति छ त्यसमा चाहिँ भारत चाहिँ अब यसलाई चाहिँ केही न केही यसलाई खतरा पर्छ।
खतरा पस्यो। यो खतरा
त्यो शेरबहादुरजीलाई दिने म्यासेज हो नि, के म्यासेज दिएको छ त्यो हामीलाई थाहा छैन, त्यो काङ्ग्रेसलाई दिइरहेको म्यासेज छ त्यहाँ,
त्यो नेपालले दिएको मेसेज होइन त्यो कि शेरबहादुर देउवा र शेरबहादुर देउवाको पत्नीलाई भेटेको भन्ने अर्थमा बुझियो त्यसो भएदेखि परराष्ट्र मन्त्रीलाई होइन नेपालको।
पक्कै त्यही हो, काङ्ग्रेस सभापतिको पत्नीलाई भेटेको। यो सरकारको कुनै पनि क्रियाकलापहरूलाई म चाहिँ के छ भने काङ्ग्रेस एमालेको क्रियाकलाप भन्ने ठान्दिनँ, किनभने त्यहाँ लेखेको पनि त्यो ढङ्गले छैन। दुई पार्टीको बिचमा कहाँ भएको छ र यहाँ सम्झौता?
त्यसभए हिजोकै मितिबाट प्रधानमन्त्री केपी ओलीको मनमा चिसो पसेको हुनुपर्छ त्यसो भएदेखि
चिसो पक्कै पसेको हुनुपर्छ, पक्कै पसेको हुनुपर्छ। त्यस्तो त यसै पनि अब जुन ढङ्गले प्रधानमन्त्री र चाहिँ यहाँको परराष्ट्र मन्त्रीको भेटघाट भएको छ, उहाँको परराष्ट्र मन्त्री होइन नि त्यो त, शेरबहादुरजीको
पत्नी।
परराष्ट्र मन्त्री भन्दा पनि त्यहाँ छ नि कुरा त,
त्यसो भए त प्रचण्डजीको अब फेरि रोल देखिने भयो त्यसो भएदेखि,
त्यो सम्भावना छ।
किनभने अब उहाँले अस्ति जुन भन्नुभयो नि त्यो बेला त अलि बहकेर भन्नुभयो कि अलि हौसिएर भन्नुभयो थाहा भएन, म्याजिकवाला नम्बर छ भन्नुभयो। अब यदि शेरबहादुर देउवाले अब अलिकति अल्टरनेटिभ एक्सर्साइज गर्न खोजे भन्ने केपी ओलीको मनमा पस्यो भने पनि उहाँलाई प्रचण्डजी चाहिने भयो। शेरबहादुर देउवाले साँच्चीकै अर्को सरकार निर्माण गर्ने हुनुभयो आफै प्रधानमन्त्री भएर भने पनि प्रचण्डजी चाहिने हुनुभयो। प्रचण्डजी त जसै पनि चाहिने भयो,
होइन, यो सरकारको विकल्प भनेको त बिना प्रचण्डजी हुनै सक्दैन नि। यो सरकार अहिलेको गठबन्धनको विकल्प भनेको त पुष्पकमल दाहालजी नआइकन सम्भव छैन, धेरै गाह्रो छ, असम्भव त होइन तर धेरै गाह्रो छ, त्यो चाहिँ पक्का हो।
र प्रचण्डजी प्रेडिक्टेबल मान्छे हो।
तर मलाई के लाग्छ भने हेर्नुहोस्, यति कुरा गरिसक्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने तत्काल सरकार चाहिँ अहिले परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। एक
तपाईँको भित्री मनले तत्काल भनेको कति समयलाई तत्काल,
म यी सबै कन्सपिरेसी थ्योरीहरूलाई एक ठाउँमा राखेर मलाई लाग्छ अहिले होइन यो अहिले जान्छ लामो। हेरौँ, परिवर्तन हुने हो भने धेरै चाँडै हुन्छ, दसैँ अगाडि पनि चलखेल हुन थालिहाल्छ यहाँ होइन।
नत्र भने
तर चाहिँ यो मेरो विचारमा यो आफ्नो टाइमसम्म पुग्छ यो। अब यसमा अरू कसैले सक्दैनन्। यसमा ठिक छ, मोदीजीको भेटघाट आफ्नो ठाउँमा महत्त्व राख्छ, सी जिनपिङले भेट्यो भने त्यो पनि महत्त्व राख्ला होइन, भोलि डोनाल्ड ट्रम्पले र चाहिँ के अरे चाहिँ बाइडेनले भेट्यो भने त्यो पनि आफ्नो ठाउँमा होला। तर यो सत्ताको चाहिँ सबभन्दा ठुलो पात्र भनेको यी दुईवटा हुन्, केपी ओली र शेरबहादुरजी। यी दुईवटाको चाहिँ अब यो हुनु थियो हुनु थिएन यो भिन्नै कुरा हो, तर यसलाई टिकाउनु छ र आफैप्रति पनि न्याय गर्ने र विश्वसनीयता बढाउने हो भने यी दुईटाको बिचको चाहिँ के छ भन्दाखेरि चाहिँ भेटघाट र यो सत्ताको औचित्य स्थापित गर्ने जिम्मेवारी यी दुईटाको हो, जुन आजसम्म भएको छैन। अहिलेसम्म यो सत्ताको औचित्य साबित हुन सकेको छैन र त्यस कारणले चाहिँ उहाँहरूको अगर यो यावत यो चाहिँ अब अझै पनि 10, 15, 20 दिन लेट भयो भने सत्ताको चलखेल त सुरु भइहाल्छ।
र यसको औचित्य पुष्टि गर्ने काम उहाँहरूको। प्रश्नहरू उठ्छन्, प्रश्नहरू उठेपछि उहाँहरू नाजवाब हुन्।
होइन, जब ग्राउन्डमा जब तयार हुन्छ नि, जब पिपुल जब यसबाट चाहिँ यो पनि खतम रहेछ भन्न थाल्छ, त्यसपछि त चाइना पनि चाहिँदैन, सी जिनपिङ पनि चाहिँदैन, मोदी पनि चाहिँदैन।
त्यसपछि त
यो ग्राउन्डकै दबाबबाट, जनताकै दबाबबाट चाहिँ सत्ता बहिर्गमन हुन्छ।
मलाई एउटा कुराको बारेमा थोरै चर्चा गर्नु मन लागेको, थोरै यो चाहिँ काङ्ग्रेस पार्टीभित्रको आन्तरिक सन्दर्भलाई लिएर। अस्ति विमलेन्द्र निधिसँग म कुरा गर्दै थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने विश्वप्रकाश शर्माले जुन प्रस्ताव राख्नुभयो एज अ महामन्त्री कि हामी कहाँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, सांसद हुने एउटा टर्म तोकौँ र ती मान्छे त्यसपछि बहिर्गमनको बाटोमा, बहिर्गमनबाट एक्जिट चाहिँ नि को एउटा चाहिँ पथ, एउटा बाटो पहिल्याउँ भनेर। उहाँ के भन्दै हुनुहुन्थ्यो नि, यो त पार्टी मोटाउने होइन, दुब्ल्याउने, दुब्लो बनाउने नीति पो आएछ। काङ्ग्रेस पार्टीको महामन्त्रीबाट यस्तो नीति आउनु भनेको चाहिँ यो घातक प्रस्ताव हो यो भनेर। तपाईँसँग त धेरै अनुभव छ यसको।
होइन, अब कार्यकारिणी प्रमुख 2 वर्षभन्दा 2 पटकभन्दा 3 पटक नहोस् भन्ने चाहिँ मेरो इच्छा हो होइन, कार्यकारिणी प्रमुख, किनभने त्यसले अध्ययनले देखाएको छ 2 पटकभन्दा 3 पटक कार्यकारिणी प्रमुख भएको मानिस चाहिँ सफल भएको छैन धेरै देशमा।
अब मोदीकै चाहिँ कार्यकाल हेर्नु न, पहिलो र दोस्रोभन्दा अब तेस्रोमा सिट पनि कमाइसक्यो होइन। यसमा त रुजवेल्टको पालामा के भएछ भने उनी चाहिँ वर्ल्ड वारको कारणले तेस्रोबाट चौथो पनि हुन थालेका थिए। उनको पार्टीमा व्यापक चाहिँ है पार्टीमा हामी किन बस्ने भन्ने आयो तपाईँलाई। त्योभन्दा पहिले के थियो भने जर्ज वासिङटनलाई तेस्रोपल्ट उठ भनेको थिए सुरुमै होइन, इन्डिपेन्डेन्ट पछि नै पहिलो दोस्रोपल्ट भए। तेस्रोपल्ट भन्दा उनले चाहिँ नैतिक रूपमा चाहिँ होइन म हुन्न भनेर भने। त्यहाँबाट संविधान संशोधन भएको थिएन त्यहाँको। रुजवेल्टले जब चौथोपल्ट पनि चाहिँ राष्ट्रपति भए त्यसपछि चाहिँ त्यहाँ चाहिँ उनको पार्टीमा व्यापक विद्रोह भयो। अब सारा युवाहरूले त्यो पार्टी छोड्न थाले। मतलब यो पार्टीमा स्पेसै छैन टपमा पुग्ने भने 4 पल्ट 5 पल्ट 20 वर्ष 25 वर्ष एउटै हुन्छ भने यद्यपि रुजवेल्ट तुरुन्तै मरिहाले र अर्को एउटा चाहिँ होइन त्यो स्टप ग्यापमा आएर झन्डै 4.5 वर्षै चलायो उनले, तर के अरे 3.5 वर्ष चलायो। तपाईँलाई चाहिँ अहिले नेपाली काङ्ग्रेसमा चाहिँ त्यो प्रोसेसै अवरुद्ध भएको छ क्या। एउटै मान्छे 3 पल्ट 4 पल्ट 5 पल्ट प्राइम मिनिस्टर हुने या कार्यकारिणी प्रमुख हुने या जे हुने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेसको फ्याक्ट्री यो कारणले पो बन्द भएको छ, यो कारणले दुब्लाएको छ। एक्जिट र इन्ट्री चाहिँ एउटा ब्यालेन्स किसिमले गर्न सक्यो भने त्यो त जमुवा पानी जस्तो भयो नि त यो, त्यहाँ चाहिँ फ्रेस वाटरै आउँदैन नि। त्यसै कारणले गर्दा मलाई चाहिँ अब विश्वप्रकाशको मैले त्यो सबै कुराहरू चाहिँ मैले डिटेलमा हेरेको छैन। जस्तो अमेरिकामा पनि के छ भने सिनेटरहरू चाहिँ एउटै सिनेटर चाहिँ 5 पल्ट 10 पल्ट पनि उठ्छन्, त्यसमा आपत्ति होइन, त्यो त जनताले नफालुन्जेलसम्म त्यहाँ कुनै संवैधानिक चाहिँ ऊ छैन, हटाउ एक्जिट छैन।
तर एक्जिक्युटिभ पोस्टमा चाहिँ
तर एक्जिक्युटिभ पोस्टमा त चाहिँ अब त करिब करिब संसारभरि हुने बेला भइसक्यो। त्यस कारणले
भनेपछि यो प्रस्ताव आफैमा तपाईँ खराब देख्नुहुन्न, एउटा टर्म तोक्नुपर्छ भन्नेमा तपाईँ 1 2 3 4 को जुन फर्मुला छ विश्वजीको त्योमा तपाईँ सहमतै हुनुहुन्छ त्यसभएदेखि?
मैले त्यो डिटेल हेरेको छैन, तर म के चाहन्छु भने नेपालको एक्जिक्युटिभ चाहिँ डाइरेक्ट चुनिएको होस्। मलाई त यो सिस्टमै मन पर्दैन नि। मलाई त भन्नुहुन्छ भने यो सिस्टममा करप्सनको जग यही सिस्टममै छ, यो पार्लियामेन्ट डेमोक्रेसीमा यो सिस्टममै, यो मैले बनाउँदाखेरि यो संविधान निर्माणकै क्रममा पनि म यसको पक्षमा ठ्याम्मै थिइनँ।
यो पार्लियामेन्ट्री डेमोक्रेसी
म नभएर त के भयो र, तर सबैलाई यही। अब आज भन्नुहोस् न, आज तपाईँ त्यो शशाङ्क कोइराला जो काङ्ग्रेसको महामन्त्रीले कति इमान्दारीपूर्वक भनेका छन्, 7 करोड रुपियाँ खर्च गरेर म जितेर आएको भनेको छन् होइन।
त्यही त,
आज त्यतिले पनि पुग्दैन भन्छन् मान्छे।
तर उनी सबैभन्दा बढी आलोचित त्यही अभिव्यक्तिमा कारण,
त्यो उसले उनको अनेस्ट चाहिँ त्यो के भन्छ भने इमान्दारीपूर्वक यहाँ जसले कुरा गर्छ त्यो चाहिँ आलोचित हुन्छ। उसले भनेको कुरा सही हो नि।
तर उनी सबैभन्दा सर्वाधिक आलोचित छन् नि
म होइन, मैले देखेको छु, मलाई एकजना चाहिँ एकदम शक्तिशाली पटक पटक मन्त्री भएकोले के भनेको छन् भने, अब म नाम भन्दिनँ तर अपूर्वकै हुन्, यस्तो चुनाव त हामी लड्नै सक्दैनौँ भनेछन्। असम्भवै जस्तो भइसक्यो, अब त टिकट दिएर पनि लड्न सकिँदैन भनेछ, खर्चको कारणले सम्भव छैन।
खर्चको कारणले।
तपाईँलाई कार्यकर्ताहरू पनि एकदम महँगो, अब सरकार अब साइकल र्याली हुँदैन, यहाँ चार चक्केको र्याली हुन्छ होइन। मेरो एकजना साथी छन् बडो काङ्ग्रेसलाई अलि विश्लेषण गरेर बस्ने इनरुवामा प्रकाश नेपाली, उनले भनिरहन्छन् अब काङ्ग्रेस चार चक्के भयो, हामी दुई चक्केको कामै छैन, मैले त अब छोडी पनि दिएँ भनेर भन्छन् होइन।
चार चक्कै काङ्ग्रेस हो, मतलब
चार चक्के काङ्ग्रेस भन्छ, तर त्यो रोग फेरि काङ्ग्रेसमा मात्रै होइन नि, सबभन्दा बढी सबभन्दा चाँडै त्यो रोग लागेको त माओवादीलाई हो नि।
यो अरूमा पनि सरेको छ। यो जुन अहिलेको स्थिति जुन छ नि, यो स्थितिमा चाहिँ काङ्ग्रेस पार्टीभित्र होइन अब एउटै मान्छेले लामो समयसम्म पोस्ट होल्ड गरेर बस्ने, महाधिवेशन पनि 82मा गर्ने नगर्ने टुङ्गो छैन, 83 84 लम्ब्याउने हो कि, यो जुन त देखियो नि अस्ति केन्द्रीय समितिमा पनि आवाजहरू उठ्यो सुनियो। संसदीय दलको नेता चाहिँ परिवर्तन गरौँ भनेर अभ्यासहरू प्रारम्भ भएको कुराहरू पनि सुनिँदैछ।
होइन, त्यो त अब उनले नलुकाइकन भनेका छन् शेखर कोइरालाले होइन, संसदीय दलको नेता म चाहिँ पुगेको दिन चेन्ज गर्नलाई प्रयत्न गर्छु भनेका छन् होइन। त्यो नलुकाएको हुनाले भन्नलाई केही गाह्रो भएन, तर सङ्ख्या त पुग्नु पऱ्यो नि होइन। काङ्ग्रेसमा तपाईँलाई एउटा सानो तलको नेतृत्वलाई पनि चेन्ज गर्नलाई चाहिँ महाभारत छ अहिले कुनै पनि पार्टीमा, काङ्ग्रेस मात्रै होइन। संसदीय दलको नेता काङ्ग्रेसभित्र चेन्जको लागि प्रयत्नहरू शेरबहादुरजीले पनि गर्नुभएको हो, उसको विरुद्ध, गिरिजाप्रसादको विरुद्ध होइन। त्यस कारणले त्यो कुनै नयाँ अभ्यास हुँदैन, हुँदाखेरि त अब राम्रै देखिन्छ, किनभने नेपालमा यो रोग पनि लागिसक्यो कि शेरबहादुरजीलाई च्यालेन्ज गर्ने कोही पनि भएन भन्ने त छ नि अहिले, पार्टीभित्र पनि भएन, संसद
यहाँ त च्यालेन्ज मात्र होइन, प्रश्न गर्ने पनि भएन नि भनिन्छ।
अब डेमोक्रेटिक पार्टीमा त्यस्तो त यो पहिलोपल्ट होला सायद, किनभने यतिको चाहिँ सरल अवस्था चाहिँ योभन्दा पहिले कुनै पनि नेताले पाएका थिएन, बीपी कोइरालाले पनि पाएका थिएनन्। आज जुन चाहिँ इन्जोय गर्दै हुनुहुन्छ शेरबहादुरजी सेन्ट्रल कमिटीमा या चाहिँ राज्य सत्तामा एक्लै गएर श्रीमतीलाई लिएर गएर नयाँ सत्ता निर्माण गरिदिनु भयो। यो हैसियत त बीपीलाई र गिरिजाप्रसादलाई कसै या किशनजीलाई पनि थिएन नि।
त्योभन्दा ठुलो हैसियत उहाँले
एक्लै गएर चाहिँ प्रचण्डको के अरे केपी ओलीजीको घरमा गएर नयाँ सत्ता निर्माण गरिदिनु र लेख्नुभयो के भने चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता नामै लेख्नुभयो।
मलाई यसमा शेरबहादुर देउवा
अब यो कहीँ आवाज उठेन। यो त
मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ बाहिर आलोचित पात्रमध्ये शेरबहादुर देउवा अग्रस्थानमै पर्नुहुन्छ, तर काङ्ग्रेस पार्टीभित्रको आन्तरिक स्थिति हेर्नुभयो भने तपाईँ त्यहाँ प्रश्न गरेको, उहाँलाई र्याखऱ्याक्ती पारेको वा उहाँका निर्णयहरूलाई बाट उहाँलाई पछि हट्न बाध्य पारिएको एउटा घटना पनि भेटिँदैन।
अब त यस्तो पनि भइसक्यो, सबैजना उहाँको आशीर्वादबाट उहाँको समर्थनबाट भोलिको महाधिवेशनमा आफ्नो आफ्नो दुलो सोझाउन लागिरहेका छन्। यो चाहिँ अहिलेको आजको शेरबहादुरलाई सँग कोही पनि पङ्गा लिन किन चाहँदैनन् भने भोलि शेरबहादुरजीको समर्थनमा सबैलाई चाहिँ पार्टीभित्र आफ्नो आफ्नो पोजिसन स्थापित गर्नु पर्यो।
यो सबैभित्र को को पर्छन्?
सबै टोटल म नाम भन्दिनँ, सबै अनि सबै सबै
पुरै ऱ्याङ्क एन्ड फाइल, मतलब पदाधिकारी सदाधिकारी सबै। ए कोही चिडाउन चाहँदैन शेरबहादुर देउवालाई आज।
चाहँदैन। शेरबहादुरलाई मात्रै होइन, आरजुलाई पनि। कहाँ भयो त त्यत्रो चाहिँ सुजाताको चाहिँ उप प्रधानमन्त्री हुँदाखेरि सुशील कोइराला जो परिवारभित्रको मान्छेले गिरिजाप्रसाद कोइरालालाई व्यापक चाहिँ विरोध गरे, पार्टी तपाईँले डुबाउनु भयो भनेर चाहिँ तपाईँलाई भेट्नै आउँदिनँ भने महिनौ भेट्न गएनन्, सार्वजनिक रूपमा आलोचना गर्दै हिँडे सुशील कोइरालाले। आज खोइ त आज त्यतिको पनि मान्छे रहन्छ, त्यतिको जिउँदो मान्छे पनि कोही देखिएन, देखियो त। सुशील कोइराला नेपालगञ्ज गएर बसिदिनु भयो, मतलब छैन मलाई पार्टीको भनेर।
यो देउवाको सक्षमता हो कि अरूको असक्षमता हो?
त्यो सबै होलसेल काङ्ग्रेसले चाहिँ मूल्याङ्कन गर्ने बेला हो आफूले आफूलाई। काङ्ग्रेसमा अब त्यो स्पार्कै भएको मान्छे छैन।
तपाईँलाई
हेर्नु, सुशील कोइरालासँग कति सक्षम थिए कति असक्षम थिए त्यो म जान्दिनँ, तर सुशील कोइराला चाहिँ पार्टीभित्र भएको अन्याय विरुद्ध पनि लड्न चाहिँ सक्थे।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ।
आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।